ललिता निवास स्थित सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 17 जनालाई धरौटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँको आदेश। भाटभटेनी सुपर मार्केटका सञ्चालक मीन बहादुर गुरुङलाई सबैभन्दा धेरै 2 करोड 46 लाख रुपियाँ धरौटी माग। केशव तुलाधरलाई साधारण तारिकमा रिहा गर्न आदेश। ललिता निवास जग्गा प्रकरणमा प्रतिवादी बनाइएका भाटभटेनी सुपर मार्केटका सञ्चालक मीन बहादुर गुरुङ नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको बैंक ग्यारेन्टी बुझाएर रिहा। ललिता निवास जग्गा प्रकरणमा थुन्सेका आदेश सुनाउँदै पक्राउ परेका 18 जना प्रतिवादी मध्ये एकजना केशव तुलाधरलाई साधारण तारिक र 17 जनालाई धरौटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँले दिएको थियो आदेश। सरकारले राष्ट्रिय उद्यमीहरूलाई छानी छानी कारवाही गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। ललिता निवास जग्गा प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालकलाई अनाहकमा पक्राउ गरेर दुःख दिएको टिप्पणी। यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू भएको दावी। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका गुण्डा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। नेतामाथि खुकुरी हान्ने प्रवृत्तिप्रति सचेत हुनुपर्ने जिकिर। राष्ट्रियता र जनजीविकाको मुद्दालाई लिएर लाखौं जनतालाई सडकमा उतार्ने दावी। 60 किलो सुन तस्करी प्रकरणमा आफूलाई अनावश्यक रूपमा दुःख दिएको भन्दै त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत कर्मचारीहरूले आन्दोलन थाले। आजदेखि घोषणा गरेको 3 दिने सङ्घर्षका कार्यक्रम अन्तर्गत पेन डाउनदेखि निकासी, पैठारी र यात्रु जाँच पास समेत बन्द गर्ने सम्मका कार्यक्रम आज सांकेतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरियो। नेपालमा सबै कम्युनिस्ट शक्ति एक हुनुपर्ने प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सबै कम्युनिस्टले पटक पटक फुट्दा कति समस्या हुन्छ भन्ने बुझिसकेको भन्दै अब एक अर्कालाई तिरस्कार बहिष्कार नभई सत्कार गरेर कम्युनिस्ट एकता गर्नुपर्नेमा जोड। आफूहरू अहिले पनि बीपी कोइरालाको राजनीतिक चिन्तनको मार्गमा हिँडिरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दावी। बीपीले बोकेको चिन्तनले मात्रै मुलुकलाई समृद्धिको लक्ष्यमा पुर्याउने भनाई। तथ्यरहित एवं पूर्वाग्रही बेमौसमी तर्क झिकेर स्थिर वातावरण खलबल्याउने स्वार्थ प्रेरित समूहको क्षणिक र प्रायोजित अभिलाषाप्रति सजग र सतर्क रहन प्रधान सेनापति प्रभुराम शर्माको सेनालाई निर्देशन। नेपालको एकीकरण अभियानको थालनीदेखि नै सेनाले देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, राष्ट्रिय एकता एवं जनभरोसालाई सदैव जोगाइराख्न अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणका क्रममा दलीय गुप्य र निजी स्वार्थका निम्ति राष्ट्रिय हित विपरीत अपारदर्शी सम्झौता नगर्न नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको प्रचण्डलाई सुझाव। बहुदलीय लोकतन्त्रमा दलहरूबीच अरू विषयमा मत भिन्नता भए पनि परराष्ट्र सम्बन्धको विषयमा राष्ट्रिय सहमति कायम गर्न आग्रह। गरिबी निवारणमा चीनले पाएको सफलताबाट नेपालले गरिबी मुक्त देश बनाउनु पर्ने बारेमा चीनको अनुभव लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको सुझाव। चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले फर्टिलाइजर क्षेत्रमा चीनबाट सहयोग माग्न आग्रह गर्न र नेपाललाई केमिकल फर्टिलाइजरमा आत्मनिर्भर बनाउने बारेमा चीनसँग सहकार्य गर्न अनुरोध गरेको जानकारी। समुन्नत नेपाल बनाउन सबै दल मिल्नुपर्नेमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको जोड। गफ गरेर मात्र मुलुक परिवर्तन नहुने भन्दै मुलुकको परिवर्तनका लागि कर्म गरेर अगाडि बढ्नुपर्ने भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणका विषयमा पूर्व राजदूत, पूर्व परराष्ट्र सचिव र परराष्ट्र विज्ञसँग गरे छलफल। यसअघि आइतबार बिहानै प्रधानमन्त्रीले दलका प्रतिनिधिहरूसँग गरेका थिए चीन भ्रमणबारे छलफल। शान्ति प्रक्रियामा आएपछि पार्टी र जनताबीचको सम्पर्क टुटेकाले माओवादी कमजोर भएको माओवादी केन्द्रका उपमहासचिव एवं उपत्यका विशेष प्रदेशका इन्चार्ज वर्षमान पुनको भनाई। सहरी क्षेत्रका जनताको मनोविज्ञान बुझेर आगामी दिनमा कार्यक्रम ल्याउन आवश्यक रहेकोमा जोड। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा शुक्रबार साँझ दुई समुदायबीच झडप भएको घटनाप्रति आपत्ति जनाउँदै सांसदहरूले गराए उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण। एमालेका सेराज फारुकी, माओवादी केन्द्रकी कल्पना मिया, रासोपा सांसद असीम शाह र जनमतका अब्दुल खान पुगेर गृहमन्त्री कहाँ ध्यानाकर्षण गराएको गृहमन्त्रीको सचिवालयद्वारा जानकारी। सर्लाहीको मलङ्गवामा कृष्ण जन्माष्टमीको मूर्ति विसर्जनको क्रममा भएको घटना छानबिन गरिने। आइतबारको सर्वपक्षीय भेलाले सर्लाहीका सहायक सिडिओ होमप्रसाद घिमिरेको संयोजकत्वमा 9 सदस्यीय छानबिन समिति पनि बनायो। प्रत्येक नेपालीलाई संविधानको पुस्तक निशुल्क वितरण गर्न सर्वोच्च अदालतको परमादेश। संविधान सभाबाट संविधान जारी भएकाले हरेक नेपालीको पहुँचमा उक्त संविधान हुनुपर्ने भन्दै सर्वोच्चले सरकारका नाममा परमादेश जारी गरेको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलद्वारा जानकारी। संविधान सभाबाट बनेको संविधान नेपालीलाई निशुल्क वितरण गर्नुपर्ने मागसहित अधिवक्ता विकास भट्टराईले हालेका थिए सर्वोच्चमा रिट।
धनकुटामा 16 वर्षीय किशोरी बलात्कार गरेको आरोपमा पाखरीबास नगरपालिका वडा नम्बर 8 का 67 वर्षीय रङ्गलाल तामाङ पक्राउ। गत आइतबार दिउँसो ती किशोरीलाई डर त्रास देखाई आफ्नै घरको कोठामा लगेर करणी गरेको उजुरीका आधारमा तामाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाद्वारा जानकारी। प्रतिकूल मौसमसँगै बन्द रहेको पोखरा जोमसोम उडान भोलिदेखि नियमित गर्ने तारा एयरद्वारा जानकारी। बिस्तारै मौसम अनुकूल हुन थालेको र पर्यटन सिजन पनि सुरु हुन लागेकाले उडान नियमित सुचारू गर्न लागेको भनाई। बैंकहरूले गरिबका लागि ऋण प्रवाह नगरेकोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि। ठूलो पुँजीपतिहरूलाई खोजेर अर्बौं लगानी गर्ने बैंकहरूले अझै पनि गरिबलाई ऋण नदिएको भनाई। साना बैंक तथा वित्तीय संस्थाले बाख्रा पालन जस्ता व्यवसायको लागि दिएको लगानी पनि मुनाफा नभएपछि डुब्ने गरेको दावी। निरन्तर घट्दो क्रममा रहेको सेयर बजारमा आइतबार सामान्य सुधार। 10.23 अङ्कले बढ्यो नेप्से। 4 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा 1 अर्ब रुपैयाँ भन्दा बढीको सेयर कारोबार। 8 करोड 56 लाख रुपैयाँ सहित कारोबार रकममा हिमाल दोलखा हाइड्रो पावर अग्रस्थानमा। हार्थवे इन्भेस्टमेन्टको आइपिओमा 2,41,92,000 किताका लागि आवेदन पर्यो। आज 5 बजेसम्ममा 10,10,034 जना आवेदकले 2,41,92,840 किताका लागि आवेदन दिएको सिडिएसद्वारा जानकारी। एसिया कपको सुपर फोरमा वर्षाको कारण भारत र पाकिस्तान बीचको खेल रोकियो। कोलम्बोमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले 24.1 ओभरमा 2 विकेट गुमाउँदै 147 रन बनायो। खेल आज पूरा हुन नपाएमा सोमबार हुने। र स्वदेश फर्किने तयारीमा रहेको नेपाली महिला क्रिकेट टिम मलेसियाको एयरपोर्टमा अल्पत्र। मलेसियाको समयअनुसार बेलुकी 6 बजेको हिमालय एयरलाइन्सको टिकट रहे पनि प्राविधिक कारणले भन्दै हिमालय एयरलाइन्सले राति 3 बजेका लागि उडान सारेपछि महिला क्रिकेटरहरूले 12-13 घण्टा एयरपोर्टमै बिताउनु पर्ने बाध्यता।